दर्शकबिन, यो दृश्य हामीले तपाईहरूलाई कैलालीको फलेबिसनबाट देखाइरहेका छौँ। हेर्दा एकदमै दयनीय देखिने यो दृश्य तपाईले देख्न सक्नुहुन्छ। हेर्दा अहिले पनि एकजना पुरुषले एक महिलालाई डोकोमा राखेर कुनै पहाडी भेगको एकदमै दुर्गम ठाउँमा जस्तो दृश्य कैलालीमा देख्दा एकछिन त म आफै पनि दंग रहे। बुझ्दै जाँदा यी पुरुष कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मुलेकाराका 50 वर्षीय कम्माने दमाई रहेछन्। उनले डोकोमा बोक्दै गरेकी यी महिला अरू कोही नभई यिनै कम्माने दमाईको 45 वर्षीय श्रीमती जमुना दमाई रहेछन्। उनलाई करिब 2 वर्ष अगाडि सुगर रोग देखाएपछि त्यस पश्चात उनको अवस्था निकै जटिल बन्दै गएको रहेछ र अहिले त राम्रोसँग उनी बोल्न पनि नसक्ने रहेछन्। एक त घरको आर्थिक अवस्था कमजोर, त्यसैमाथि श्रीमान पनि राम्रोसँग बोल्न नसक्ने, अझै त्यसमाथि पैसाको अभाव र अझै त्यसमाथि पनि उनलाई उपचार गर्न यसरी डोकोमा राखेर पिठ्युमा बोक्नुपर्ने रहेछ। अझै पनि उनको गाउँ मुलेकाँडासम्म गाडी जाने बाटो नभएकाले पनि उनको पीडामाथि सङ्घर्ष झन थपिएको रहेछ। अहिले 50 वर्षीय कम्माने दमाईलाई आफ्नो श्रीमतीको ज्यान बचाउन आर्थिकको निकै खाँचो छ। उनी आफ्नो श्रीमतीको ज्यान बचाउन छटपटाइरहेका छन्। त्यसैले उनको लागि हामीले पनि सहयोगको लागि यो सानो भिडियो तयार पारेका छौँ र उनीसँग सम्बन्धित मान्छेको नम्बर पनि स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईहरू मनकारी हुनुहुन्छ र कसैको पीडा बुझ्नुहुन्छ भने उक्त नम्बरमा सम्पर्क गरी उहाँको लागि भगवान बन्न सक्नुहुनेछ। बाँकी यदि तपाईहरूले रकम दिएर सहयोग नगरे पनि भिडियो सबैमाझ पुर्याएर पनि मनकारी व्यक्तिहरूलाई पुर्याइदिनु होला भन्न चाहन्छु।
अनि अस्ति तपाईँ आउनुभयो, तपाईँको श्रीमानले यहाँसम्म बोकेर लानुभयो, अस्पताल जानुभयो नेपालगञ्ज होइन? कतिको ठिक भएको थियो? तपाईँ फेरि जाने हुन्छ त्यहाँ?
उनीलाई अम्राइ गर्ने भन्छ।
हजुर।
यो पछाडिको पिलो काटेको हुनाले अम्राइ गर्ने भन्छ। भिडियो एक्सरे गरेर एक फिसन भयो भने
हजुर।
अम्राइ गर्ने।
ए, अनि डाक्टरले चाहिँ कति जति लाग्छ भन्ने भएको छ त उपचारको लागि?
अब बाहिर जाँदाखेरि लाग्छ।
लाख लाख हो, 6-7 लाख जति लाग्छ भन्ने कुरा भयो।
भयो त्यति भयो।
ए, अनि तपाईँको घरमा को को हुनुहुन्छ परिवारमा?
छोरी छ एउटा।
ए, कति कति वर्षका ठुल्ठुला हुनुहुन्छ कि सानै हुनुहुन्छ?
छोरी एक कान्छी छोरी 16 वर्ष, 16
दुई भाइ छोरा इन्डिया छ।
हजुर।
वर्षको छ। जेठी छोरी 15 वर्ष।
तपाईँ श्रीमान है?
श्रीमान।
अनि श्रीमतीलाई यसरी डोकोमा बोकेर ल्याउनु भएछ, पहिला पनि ल्याउनु हुन्थ्यो कि अब यो दुईचोटि भयो ल्याएको?
दुईचोटि भयो।
दुई तिनचोटि भयो।
दुई तिनचोटि भयो।
भयो अब।
तपाईँले अब अन्तिम अवस्था अब श्रीमतीलाई त्यो छटपटिनु भन्दा म श्रीमतीलाई डोकोमा बोकेर जसरी भए पनि हस्पिटलमा पुगाउँछु भन्ने एउटा चाहिँ अटोट एउटा त राख्नु भयो होइन? त्यसरी यहाँसम्म पुगाउनु भयो। अनि कतिको गाह्रो छ तपाईँलाई अब यहाँबाट यो त्यो जङ्गलको बाटो यात्रा हेर्नु, ढुङ्गाको बाटो हुन्छ, श्रीमतीलाई पिठ्युमा राखेर डोकोमा यसरी बोक्दा कतिको गाह्रो भयो?
भारीसित अहिले 2 घन्टा लाग्छ।
2 घन्टा है? बिचमा विशाल दाइ यसरी रोक्दै ल्याउनुहुन्छ कि
राख्दै राख्दै ल्याउनु पर्यो ठाउँ ठाउँ।
थाक मारी मारी ल्याउनुहुन्छ है?
घाँटी दुख्छ, आफूले बिरामी छ अलिकति।
अनि यहाँसम्म एम्बुलेन्सबाट चाहिँ नेपालमा लानु पर्यो?
यहाँबाट।
यहाँबाट आज पनि लाँदै हुनुहुन्छ?
आज पनि लाउने कुरा छ।
अब तपाईँहरू त्यस्तो विकट ठाउँमा बस्नुहुन्छ जहाँ चाहिँ अस्पताल पनि छैन है, दर्शक त्यहाँ देख्नु भएको छ, उहाँ त्यति ठाउँबाट अब 2-3 घन्टा लाग्छ अरे अब यो पैदल यसरी डोकोमा बोक्नु भएको छ। अब यो पक्कै पनि अहिलेको सरकारले बुझिदिनुपर्छ त्यहाँको जनताको पीडा, किनभने देश विकास भयो, गाउँ गाउँमा सिंहदरबार आयो भन्छन्, तर चाहिँ जनताको पीडा जस्ताको तस्तै तपाईँलाई देखाइरहेको छ चाहिँ। अब बाटो छ तर चाहिँ गाडी मोटर गुड्ने बाटो छैन। एउटा श्रीमती यसरी बिरामी भएर दिनरात छटपटिनुभन्दा श्रीमानले एउटा लास्ट विकल्प, म जसरी भए पनि श्रीमतीलाई उपचार गराएर फर्कन्छु भनेर एउटा डोकोमा हेर्नुहोस् त बोकेर यसरी यहाँसम्म चाहिँ ल्याउनु भएको छ। यहाँबाट पनि फलेबेसिनबाट धेरै सहयोगी व्यक्तिहरूले चाहिँ उहाँलाई सहयोग गरेर एम्बुलेन्स मार्फत नेपालगञ्ज पुगाउनु भयो। आज पनि लाँदै हुनुहुन्छ। अनि के भन्नुहुन्छ त, के छ तपाईँको भनाइ, के छ अब जुन अब यस्तो हामी नेपाल देशमा तपाईँ बस्छौँ होइन, कुनै सरकारप्रति तपाईँको केही छ भने तपाईँको ठाउँमा केही विकास भइदिएको भए अथवा त्यहीँ हस्पिटल भइदिएको भए, यो गाडी मोटर जाने कुनै बाटो राम्रो भइदिएको भए तपाईँहरूले श्रीमानले यसरी डोकोमा बोकेर ल्याउनु पर्ने अवस्था थिएन।
तपाईँहरूले सामान्य पैसा त्यहाँ पनि पाउन सक्नुहुन्थ्यो।
हजुर,
के भन्न चाहनुहुन्छ सरकारको लागि?
चाहन्छु।
के भन्नुहुन्छ?
मलाई सहयोग गर्नु पर्यो, बचाउनु पर्यो, यसरी छटपटेर उ गर्नुभन्दा।
धेरै सट्नुहुन्छ है। राति कति गाह्रो हुन्छ हजुरलाई?
राति गाह्रो हुन्छ, यही छ। अरू यो त अब धेरै दुख्दैन, यही छ।
घरमा अहिले दुईजना मात्रै बस्नुहुन्छ कि छोराछोरी पनि हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ छोराछोरी?
एउटै छोरी छ, दुईजना छन्, कोही छैनन्।
हजुर, अरू कोही छैन,
छोरा बुहारी त इन्डियै छन्।
इन्डियामा हुनुहुन्छ।
हजुर।
हेर्नुहोस् त दर्शक पनि, अब यो बाटो भएर चाहिँ उहाँहरू आउनुभयो। अब यो जङ्गलको बाटो छ, पहाडको यो ढुङ्गै ढुङ्गाको बाटो, यो गर्मी समय कति गाह्रो छ। अनि घरमा खानेकुराहरू कतिको समस्या तपाईँहरूलाई?
दही दुध छैन, दही दुध छैन घरमा।
खानेकुरा अब दही दुध छैन,
हामी किनेर खान्छौँ।
खाने किनेरै खानुपर्छ।
सब किनेर खानुहुन्छ।
हजुर,
जग्गा जमिन कति छ हजुरको?
थोरै छ,
दुई चार कट्टा छ पहाडमा,
अन्न त्यस्तो हुन्छ कि हुँदैन होला? उब्जनी हुँदैन?
हुँदैन।
पत्थरै पत्थर छ
ए, ढुङ्गै माटो।
ढुङ्गामा।
अहिले जुन तपाईँहरूले चाहिँ यहाँ फलेबिसनका समाजसेवीहरूले तपाईँलाई सहयोग गर्नु भएको छ होइन, देश विदेशमा तपाईँलाई सहयोग पनि आएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
सहयोग गर्नुभएको छ,
जुन तपाईँलाई सहयोग गर्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद भन्न चाहन्छु, मेरो लागि गर्नुभयो, बाटो बनाउनु लाग्नुपर्छ, मेरो सेवा गर्नुपर्छ राजा मालिकहरूले सबै गर्नुभयो।
अहिले बाटो बनाइदिनु भएको छ राम्रो। हजुर, बिजुली पनि आउँछ भन्नुभएको छ,
मेरो लागि को थियो र? सबै गर्नुपर्छ मेरो लागि को थियो?
सरकारबाट टिन दिनुभएको छ।
अब के छ हजुरलाई कतिको आश छ जुन हजुरलाई सहयोग गरिराख्नुपर्छ होइन, देश विदेशबाट पनि पैसा पनि आएको छ, अब जसो तपाईँको उपचार सफल हुन्छ, एउटा चाहिँ नयाँ जीवन पाउँछु भन्ने आश मान्नु भएको छ नि?
हजुर, आशा मानेको छु मैले।
आश मान्नु भएको छ है।
हजुर, आशा मानेको छु। मेरो अलिकता जिउ बाँच्छ कि भन्ने मलाई आशा छ।
दर्शक पनि अब तपाईँले देखिहाल्नु यो पीडा, पक्कै पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला उहाँहरूलाई। उहाँको यो अवस्था छ होइन, निकै नै पीडादायक छ। यो एउटा चाहिँ श्रीमानले पनि श्रीमतीलाई यसरी चाहिँ डोकोमा यसरी राखेर पिठोमा 2-3 घन्टाको बाटो यात्रा तय गरेर यसरी यहाँसम्म ल्याउनु भएको छ। आशा गरौँ हामी उहाँको श्रीमती निकै नै चाँडो निको होस् र धेरै मनकारी व्यक्तिहरूले पनि उहाँलाई सहयोग गर्यो। त्यो ठाउँमा अहिले पनि बिजुली छैन, बाटो पनि त्यस्तो समस्या छ। जन उदाहरण देखाइरहेका छौँ, यदि बाटो त्यहाँ भइदिएको भए एम्बुलेन्स त्यहाँसम्म पुग्थ्यो होला। बाटो त्यति गाडी जाने बाटो नभएको कारणले उहाँलाई चाहिँ यो डोकोमा यसरी बोकेर चाहिँ ल्याउनु भएको छ। पक्कै पनि यस विषयमा स्थानीय सरकार र प्रदेश सरकार र यो नेपाल सरकारले बुझिदियोस्, पक्कै पनि त्यो ठाउँमा विकासका कामहरू अघि बढोस् भन्ने कामना गर्छु। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो, मनमा लागेका प्रतिक्रिया राखिदिनु होला। सकेसम्म उहाँलाई सहयोग गरिदिनुहोस्, उहाँलाई यतिखेर सहयोगको खाँचो छ।